भोजपुरको काखमा अवस्थित हतुवागढी गाउँपालिका वडा नम्बर 2 पेक्ला गाउँ यहाँको शान्त वातावरणलाई चिरेर हरेक वर्ष चाडपर्वको रौनकमा खेलकुदले नयाँ उमङ्ग थप्छ। मिरमिरे स्पोर्ट क्लबले आयोजना गरेको साबिक वडा स्तरीय पुरुष तथा महिला भलिबल प्रतियोगिता यहाँको समुदायलाई एकताको सूत्रमा बाँध्ने एउटा उत्सव हो।
पछिल्लो समय देशको अवस्था अलिक बिग्रिएको छ, अझ भनौँ अलिक संक्रमणमा छन्। यसो हुँदाहुँदै पनि हामी गाउँमा यो दसैँ र तिहारको बीचमा यो चाडपर्व सँगसँगै हामी खेलकुदमा मनोरञ्जनमा रहेका छौँ। वास्तवमा हाम्रो गाउँहरू रित्तिँदैछ। तपाईँ हामी गाउँमा अत्यन्त कम बसोबास भइरहेको परिस्थितिमा यो खेलकुद आउँदाखेरि साँच्चीकै एउटा महोत्सव जस्तो हुँदो रहेछ र यो पेक्लामा पनि यति धेरै दर्शकहरूको माझमा यो खेलकुद भइरहेको देख्दा मलाई एकदमै खुसी लागेको छ। र म सामाजिक व्यक्तित्व पनि भएको हुनाले, केही राजनैतिक व्यक्तित्व पनि भएको हुनाले मुलुक यो अवस्थामा आउनमा तपाईँ हाम्रो केही भूमिकाहरू रह्यो होला, केही राम्रा भयो होला, केही नराम्रो भयो होला, तर पनि नआत्तिकन फेरि पनि तपाईँ हामी एक भएर लाग्न आवश्यक छ। विगतमा भएका कमी कमजोरीबाट सिक्दै नयाँ ढङ्गबाट तपाईँ हामी फेरि पनि अगाडि आउन आवश्यक छ भन्दै म पूर्ण यो निमन्त्रणाका लागि हार्दिक धन्यवाद दिँदै खेलको पूर्ण सफलताको कामना गर्दै मेरो संक्षिप्त भनाइ यहीँ अन्त्य गर्न चाहन्छु।
कार्तिक 26 गतेदेखि 30 गतेसम्म चलेको यो भलिबल प्रतियोगितामा आमचोक, रामप्रसाद राई र हतुवागढी गाउँपालिकाबाट खेलाडीहरू सहभागी भए। स्थानीय बालकदेखि वृद्धसम्मको उत्साहपूर्ण उपस्थितिले यो प्रतियोगिता केवल खेल नभई सामुदायिक एकताको प्रतीक बन्यो। प्रतियोगितामा पुरुष र महिला दुवै टिमले आफ्नो कौशल प्रदर्शन गरे। आआफ्नो समर्थकहरूको हौसलाले खेल मैदान उल्लासमय बन्यो। यो प्रतियोगिता केवल खेलाडीहरूको मात्र होइन, सम्पूर्ण गाउँको उत्सव थियो। मिरमिरे स्पोर्ट क्लबका युवाहरूको सक्रियताले यो कार्यक्रमलाई जीवन्त बनायो। चाडपर्वको अवसरमा आयोजित यो प्रतियोगिताले समुदायमा नयाँ ऊर्जा र एकता थप्यो। 5 दिनसम्म चलेको यो प्रतियोगिताले पेक्ला गाउँमा अविस्मरणीय सम्झना छोड्यो। विजेता टोलीको हाँसो र पराजित टोलीको खेल भावनाले समुदायमा एकताको सन्देश प्रवाह गर्यो।
यसरी स्थानीय युवाहरूको सक्रियतामा स्थानीय नजिकका दर्शकहरूले पनि हेर्न सक्ने गरी जुन साबिकको वडा स्तरीय खेलकुदहरू भइरहेको छ, अहिले हामी नयाँ संरचनामा छौँ। नयाँ गाउँपालिका बनेको छ, सिँगै गाविसहरू हिजोका गाविसहरू अहिले वडा बनेका छन्। तर साबिकका वडाहरूको कुरा गर्दै गर्दाखेरि हतुवागढी गाउँपालिका साबिकको 6वटा गाविसबाट 9वटा वडाहरू अहिले बनेको छ र त्यो 9वटा वडाहरूको मात्रै प्रतिस्पर्धा गर्ने हो भने थोरै मात्रै खेलाडीहरूले अवसर पाउने र यो साबिकको वडा स्तरीय खेल गराउँदै गर्दाखेरि हतुवागढीको मात्रै पनि 54वटा वडाहरू छन्। भले ती सबै वडाहरूमा खेल सहभागिता नभए तापनि धेरैभन्दा धेरै गाउँपालिकाभित्रका साबिकका वडाहरूबाट पुरुष तथा महिला खेलाडीहरूले सहभागी हुन पाउने अवसर। त्यति मात्रै होइन, छिमेकी गाउँपालिकाहरूका साबिकका गाविसका वडाहरूले पनि यो खेलमा सहभागिता भइरहेको एउटा यो निकै महत्त्वपूर्ण अभ्यास भइरहेको कुरा हामीले महसुस गरेका छौँ।
मिरमिरे स्पोर्ट क्लबको यो पहलले पेक्ला गाउँमा खेलकुदको संस्कृति र समुदायको एकताको नयाँ अध्याय लेख्यो। यो प्रतियोगिता केवल खेलको कथा होइन, यो गाउँको गर्व, युवाहरूको जोस र समुदायको एकताको कथा हो।
समयको प्रवाहमा केही पायो केही छुट्यो, जिन्दगीको एउटा दिन आज पनि बित्यो। समयको प्रवाहमा केही पायो केही छुट्यो, जिन्दगीको।
एउटा दिन
ल बधाई छ, बधाई छ।
आज पनि बित्यो, आज पनि बित्यो।